यहाँ गोर्खाली वारियरलाई आज जिताउनुपर्छ, सपोर्ट हानिदिनु पऱ्यो यस्तो।
काली रगतमा मेरो साल बगेको, छातीभित्र मेरो हिमाल झल्केको, म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल।
अझ जोसिनु पायो। Come on! Let's support our first of Himashi. अनि त्यसै गरी NRNA Poland.
Opening match हुँदैछ यहाँ Gorkhali Warrior FC white versus NRNA Poland. घाम मस्त चर्किरहेको छ, दर्शकहरू यहाँनिर होइन छाता ओढेर कपडा सपडा टाउकोमा राखेर बसिरहेछन्। हाम्रो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गोर्खाली वारियर येल्लो। अब हेर्ने हो भिडियो हान्दैन भनेर। पेनाल्टी परेको छ यहाँनिर। हजुर, व्हाइटले त खाएको छैन, उनीहरूको गेम छ त्यही भएर खाएको। हेलो है त, ल आयो है आयो ल। हाम्रो व्हाइट टिमको टोलीहरू यतानिर छन्। यहाँनिर चाहिँ क्वार्टर फाइनलको गेममा एभरेस्ट बोइज भर्सेस पोजनान पेनाल्टीमा पुगेको छ। त्यसमा एभरेस्ट बोइजले एउटा गोल चाहिँ रोक्न सफल भएको छ। सो पेनाल्टीको स्कोरमा चाहिँ एभरेस्ट बोइजले लिड गरिरहेको छ। फेरि अर्को सेभ हुन सफल भएको छ यहाँनिर। के हो यो, 3 गोल सेभ गर्न सफल एभरेस्ट बोइजको किपरद्वारा। आहा, पेनाल्टी मिस भएको छ यहाँनिर एभरेस्ट बोइजद्वारा। एभरेस्ट बोइज फाइनल पुग्न सफल भएको छ।
फेरि पनि सम्बन्ध विच्छेद गरेर टाढा टाढा बसिदिनु होला र यहाँहरू छरिएर बसिदिनु होला र तपाईँहरूले खेल मैदानभन्दा बाहिर गएका बलहरूलाई खेल मैदानमा समयमा उपलब्ध गराइदिनु होला। र हामी भनिरहेका छौँ भोलिन्टियर साथीहरू तपाईँहरू गफ गरेर एकअर्कासँग जोडिएर नबसिदिनु होला। धन्यवाद। खेल सुरु भइसकेको छ, कृपया जोरदार ताली बजाइदिनु होला खेलाडीको हौसलाका लागि। निकै निकै राम्रो हुटिङ गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद।
छ यहाँ UNLS versus Dream Team Netherland. Game एकदम बब्बाल रूपमा सञ्चालन भइरहेको छ यहाँनिर। स्कोर भन्नुपर्दा अहिले ड्रिम टिम होल्यान्ड नेदरल्यान्डले चाहिँ 3 गोल स्कोर गरिसकेको छ भने युएनएलएस पोल्यान्ड 0 गोल गरेको छ।
निकै राम्रो पास यति बेला, निकै राम्रो, निकै राम्रो, निकै राम्रो लङ पास थियो।
गेम एकदमै उत्साहजनक छ, एकदमै रमाइलो गरिरहेका छन् गेमलाई हेरेर।
16 नम्बरका जर्सीका खेलाडीले हेडिङ गर्दै थिए तर बलले सही गति दिन सकेन। त्यति बेला 5 नम्बर जर्सीको हातमा बल छ युएनएलएसको ने
आनन्दको छ आज, एकदम मौसमले साथ दिइरहेको छ यहाँनिर गेमको दिनमा।
क्याप्टेन चालिरहेको छ भने युएनएलएस पोल्यान्ड आफ्नो खाता खोल्न निकै प्रयास गरिरहेको छ।
यति टाढा फ्री किकको अवसर ड्रिम टिम होल्यान्डलाई स्कोर गर्न सक्छन् यहाँनिर फेरि।
राम्रो प्रयास थियो, तर बल सही गति लिन सकेन। थ्रोइङको अवसर पाएको छ।
सेकेन्ड सेमी फाइनल म्याच भइरहेको छ यहाँनिर हाम्रो गोर्खाली वारियर व्हाइट भर्सेस
बल सिधै गोलरक्षकको हातमा।
भर्खरै सुरु भएको छ। यहाँनिर हामी सपोर्टको लागि बसेका छौँ।
Everest Boys club versus Gorkhali warriors व्हाइटको खेल यति बेला रोचक भइरहेको छ। निकै अनुशासित खेल खेलिरहेका छन्, निकै आकर्षक खेल खेलिरहेका छन् दुवै टिम।
Warriors! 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 Warriors!
Warriors! Warriors! Warriors!
Final खेल।
हामी चाहिँ हारेर बसेको है गाइस 3 गेम।
अब यहाँनिर फाइनल खेल हुन लागिरहेको छ। आयोजक टिम गोर्खाली वारियर व्हाइट भर्सेस अनि ड्रिम टिम होल्यान्ड।
ए सोल्टिन तयार भएर आइज नि त डान्सको लागि।
त्योभन्दा अगाडि यहाँनिर हाम्रो दिदीको डान्स हुन लागिरहेको छ सायद एकपल्ट।
सोल्टिनी नाच्दिने आज सोल्टिनीले गर्छ
एउटा झ्याउरे हान्ने रे।
त्यसपछि फाइनल म्याच सुरु हुनेछ।
तपाईँ र म नाचौँ।
रातिको 8 बजिसकेको छ, बत्ती सत्ती बलिसकेका छन्।
ओ
एउटा भयो, एउटा चाहिँ चार्ज गर्न दिएको छ सायद।
माथि हो माथि।
लाइन गरेर
म्याच भनौँ र दुवै टिमलाई हामी हार्दिक बधाई, अग्रिम बधाई र शुभकामना दिन चाहन्छौँ। कृपया ह्यान्डसेक गरौँ दुवैजनाले। यहाँहरूको खेल सौहार्द होस्, अनुशासित होस् र यहाँहरूको आजको खेलले जसले गेम जिते पनि मन चाहिँ दुवै टिमले जित्नुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ र दुवै टिमलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। धन्यवाद। निकै निकै राम्रो खेल प्रदर्शन गरेका दुवै टिमलाई हामी फेरि पनि बधाई र शुभकामना दिन चाहन्छौँ। र अब हामीसँग आउँदै हुनुहुन्छ गोर्खाली वारियर्स
हजुर,
7 नम्बर खेल्ने भयो।
व्हाइट, हाम्रो आयोजक हाम्रो अर्गनाइजेसनबाट कृपया जोरदार ताली बजाइदिनु होला। र पनि दुवै टिमलाई अनुशासित खेल खेल्नका लागि आग्रह पनि गर्न चाहन्छु। निकै राम्रो खेल खेलिरहनु भएको छ र हामी दुवै टिमका टिम म्यानेजरहरू यदि बाहिर प्रवेश गर्नुभएको छ भने कृपया भित्र प्रवेश गरिदिनु होला। खेलाडी बाहेक अन्य कुनै पनि महानुभावहरू खेल मैदानमा प्रवेश नगरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अबको केही क्षणमा हाम्रो फाइनल खेल शुभारम्भ हुनेछ।
देख्न सक्नुहुन्छ ट्रफीहरू होइन च्याट्ट लाएर राखिएका छन्, टन्नै देख्न सक्नुहुन्छ।
निकै राम्रो खेल खेलिरहेका छन् दुवै टिमका खेलाडीहरू।
माथि हाम्रो उद्घोषण प्याराफिट अनि त्यसपछि यहाँनिर गेम भइरहेको छ।
बल अगाडि बढाउँदैछन् गोर्खाली वारियर्सका खेलाडीहरू।
स्कोर भन्नुपर्दा ड्रिम टिम होल्यान्ड 1 भएको छ भने आयोजक टिम ब्रदर के अरे गोर्खाली वारियर एफसी व्हाइट 0 को नतिजामा अड्किएको छ।
निकै राम्रो पास थियो।
अवस्था रातिको 9 बजेको छ। यहाँनिर बत्ती सत्ती बालिएको छ।
यस्तो हेरिदिउँ, एकजनाको उतारिदिन्छु है म।
अनुहार नजिक गएर देखाइदिन्छु। सबलाई जुम जुम हान्दैछौ।
दिपेन्द्र दाई
च्यानलको नाम पनि भनिदेऊ न हौ।
म्युजिन भ्लग है हान्थ्यो त।
अलराइट, FC Nepali dream team Holland.
Channel भन्नुभयो कि कुन च्यानल?
मियोजिन ब्लगमा फलो गरिदिनुहोस् र ड्रिम टिमको म्याच हेरिदिनुहोस्।
सबैजनालाई सब्सक्राइब गर्नु होला, मैले चाहिँ गरिसकेँ, अब तपाईँको पालो। Say something in English, mate.
खोइ।
धेरै धेरै बधाई छ हाइएस्ट स्कोररलाई। 17 गोल हान्नुभएको थियो उहाँले, 17 गोल, 17 गोल हान्नुभएको थियो। नेदरल्यान्डका 11 नम्बर बेस्ट प्लेयर हुनुहुन्छ किशोर देवकोटाज्यूलाई यो ट्रफी वितरण गर्नुलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी
लिन सजिलो हुन्छ नि त।
दुःख लाग्यो?
एकदम दुखी छु आज है। सोचेको कुराहरू पुरा हुन रहेछ है।
हुँदैन हुँदैन।
ब्याट्री खतम।
ल ल ल, गोर्खाली वारियर आयो।
आयो गोर्खाली,
आयो आयो आयो।
गइसक्यो गोर्खाली।
सेकेन्ड प्राइज यहाँनिर। फर्स्ट हुन सफल Dream Team Holland Netherland, first European Gorkhali Warriors Cup, first United Union Gorkhali Warriors कपको विजेता हुन सफल टिम। हाम्रो केटाहरूको चाहिँ के छ हल्ली चल्ली?
डल्लै पाएँ नि, मेडल नपाए डल्लै पाएँ नि हौ।
हामीलाई 3 गोल हानेकै टिमले जितेको, केही छैन।
केही छैन।
तिन होइन,
दुई गेममा 3 हाने।
हो त्यो भन्नु पऱ्यो। त्यस्तो त्यति त त्यो हाम्रो लागि दुई म्याचमा मिलाएर 3 गोल हान्दैन।
हजुर।
अब फेरि भेटौँला।
ल दाइ, बिस्तारै लाग्यो।
बाई बाई।
ल हामी पनि जान्छौँ अब।
प्राइज वितरण कार्यक्रम पनि सकिसकेको छ।